बाइबलले स्पष्ट रूपमा भन्छ कि मानिस एक्लो रहन असल छैन। एक्लो मान्छेलाई त बिचारा पनि भन्छ। एक्लै मान्छे सुत्यो भने पनि चिसो हुन्छ अरे। लोड्दा मान्छे उठाउने नहुनेलाई बेसहारा अथवा बिचारा पनि भन्छ। त्यसैले गर्दा मान्छे कहिल्यै पनि परमेश्वरले बनाउँदा एक्लो बनाउनु भएन। र एक्लो जब आदम थिए उनलाई भन्नुभयो मानिस एक्लो रहन असल छैन, यसलाई म एउटा सुहाउने जोडी बनाउने छु। त्यसपछि परमेश्वरले आदमको लागि हब्बा बनाइदिनु भयो र हरेक पुरुषको लागि स्त्री, स्त्रीको लागि पुरुष परमेश्वरले बनाउनु भएको हुन्छ र कसैको लागि पनि जोडीको अभाव हुँदैन। बाइबलमा हितोपदेशले भन्छ, हितोपदेश 12:4 भन्छ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ हड्डी सडेको जस्तै हो। चरित्रवान पत्नी एउटा मुकुट हो अरे पुरुषको लागि, अनि पति पनि त्यसरी नै पत्नीको मुकुट हो। चरित्रवान चाहिँ हुन पर्यो। पत्नी पाउनेले फेरि हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ, परमेश्वरबाट निगाह पाउँछ र आशिष पाउँछ। फेरि अर्को ठाउँमा भन्छ, एकजनाले 1000लाई जित्छ भने दुईजनाले 10,000लाई जित्छ, परमेश्वरको पनि आशिष पाउँछ र उनीहरूले दुईजना मिलेर दुईजनाको शक्ति मिलेर भयङ्कर धेरै कामहरू गर्न सक्छन् है। अब दुईजनाको शक्तिबाट भयङ्कर काम हुनलाई के के गर्नुपर्छ भन्ने कुरा अलिकति म तपाईँलाई थोरै कुराहरू बताउने छु। अनि अर्को ठाउँमा यसरी भन्छ, चरित्रवान पति पाउनु या पत्नी पाउनु हिरा पाउनु जत्तिकै हो। हितोपदेश 31:10 भन्छ, हिरा कसलाई मन पर्दैन? सुन त जसलाई नै मन पर्छ, सुनभन्दा अझ ठुलो हिरा, हिराभन्दा अझ ठुलो मानिक। अनि त्यसपछि के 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 हुन्छ, विभिन्न चाहिँ मणिहरू, विभिन्न कुराहरू हुन्छ, चम्किने रत्नहरू। अनि असल श्रीमान पाउनु, असल श्रीमती पाउनु हिरा पाउनुभन्दा पनि अझ बढी असल कुरा हो। तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ आज पाउनुभएको दिन हो। त्यही भएर धेरै डेकोरेट हुने, खुसी हुने है। अनि विवाह चाहिँ आदरणीय पनि हुनुपर्छ। यदि विवाह आदरणीय भएन, खस्याखुसु भागेकोलाई व्यभिचार भन्छ। अनि व्यभिचारहरू कहिले पनि परमेश्वरको नजरमा आशिषित हुँदैनन्। मान्छेको नजरमा चाहिँ ठिकै होलान्, तर परमेश्वरको नजरमा घिनलाग्दो पाप हो व्यभिचार। त्यसकारण व्यभिचारका पाप विभिन्न भएको कारणले हरेक पुरुषको पत्नी होस् र हरेक स्त्रीको पति होस् भनेर बाइबलमा स्पष्ट रूपमा बताइएको छ। त्यसकारण यो अति आवश्यक आशिष पनि हो। पत्नी पूर्ण रूपमा पतिले भरोसा गर्न योग्य, मेहनती, बुद्धिमान र पतिलाई आदर गर्ने पत्नी हुनुपर्छ भने पति पनि, पत्नी पनि, पति पनि त्यस्तै भरोसायोग्य, काम गर्ने, बुद्धिमान, माया गर्ने, पालन पोषण गर्ने। बाइबलमा स्पष्ट रूपमा धेरै अर्तीहरू दिएको छ। यहाँ हजारौँ अर्ती छन्, खालि स्वर्ग र नर्कका मात्रै होइन कि कसरी धनी हुने भन्ने कुरा पनि छ, कसरी विवाह जीवनलाई चाहिँ देखि लिएर कसरी एउटा मिठो बनाउनेदेखि लिएर बालबच्चा हुर्काउनेदेखि लिएर अनि एउटा सम्बन्धका कुराहरूलाई कसरी सुमधुर गर्ने भन्ने पनि धेरै ठाउँमा लेखिएको छ। तीमध्ये एउटा परिवारलाई मिठो बनाउनलाई त्यो बुढाबुढीको सम्बन्धमा एउटा पहिलो कुरा हुनै पर्ने कुरा क्षमादान। किनभने दुईजना बिहा गर्नेहरू स्वर्गदूत होइनन्, स्वर्गबाट झरेका होइनन्। दुवैजनालाई अर्को भाषामा चाहिँ कहाँबाट को कहाँ हुर्किराखेका हुन्छ, को कहाँ हुर्किराखेका हुन्छ, दुईजना चाहिँ एकै ठाउँमा जाँदाखेरि अलिकति त्यो ठड्याक ठुडुक गडङ बडङ भइहाल्छ, भाँडा पनि एकै ठाउँमा बज्छ हुन्छ नि, अनि त्यो आगो पनि ठोस्नुपर्छ अरे। हामीले सबैका खुट्टा नधोए पनि कम्तीमा आफ्नो श्रीमान श्रीमतीको सेवा खुट्टा धुने हुनुपर्छ। हामी सबैको लागि सेवा गर्न सक्दैनौँ र सबैलाई खुसी पार्न पनि सक्दैनौँ क्या। र सबैलाई खुसी पार्नलाई पृथ्वीमा हामी जन्मेको पनि होइनौँ, किनभने मान्छे चाहिँ सबै खुसी पार्न सक्दै सक्दैन। त्यस कारणले कम्तीमा परिवारका सदस्यलाई हामी खुसी पार्न सक्छौँ। कसरी? सेवा गरेर, पालन पोषण गरेर, गोलमेल गरेर, फ्यान भइदिएर है। अघि हामी गाडीमा आउँदै थियौँ, मैले श्रीमतीको अनुहार हेरेको हेरै भएछु। अनि किन हेरेको हेरै, यस्तो हेरी हेर्ने भन्दै हुन्थ्यो। मैले भने तिम्रो फ्यान हुँ म, मैले आज मात्रै हेरेको होइन, विवाह छ म आज हेर्छु भनेर होइन, हिजो अस्ति पनि हेरेको, कोही कोही त के यता हेर्नु न भनेर मलाई झस्काएको पनि छन् एक दुईजनाले, हेरेको हेरे हेरेको हेरे, किन भन्दा फ्यान भइगयो क्या हो। त्यसो भयो भने साह्रै मिठो हुन्छ। दायाँ बायाँ हेर्न थाल्यो भने त बर्बाद हुन्छ नि त। दायाँ बायाँ हेऱ्यो भने पाप हो। बाइबल भन्छ त्यसको आँखा निकाले पनि हुन्छ भन्छ जसले दायाँ बायाँ हेर्छ। बुझिहाल्नुभयो, मैले गलत नजरले हेर्ने, अन्त आफ्नैमा राम्रो हेर्ने, आफ्नै बारीको, आफ्नै कुण्डको, आफ्नै कुवाको पानी पेय भन्छ, दायाँ बायाँ पानी पिउनु भएन। अनि एक अर्कामा दयालु हुनु। कहिलेकाहीँ हामीलाई अरूले दया गरोस् नगरोस्, श्रीमानले दया गरिदिनुपर्छ, श्रीमतीले पनि दया गर्नुपर्छ। यिनले बाइबलले भन्छ श्रीमानले पनि र श्रीमतीले पनि आमा बुवालाई छोडेर पत्नीसँग अथवा श्रीमतीसँग एक हुन्छ अरे क्या। जसले बिहा गर्यो त्यसले आमा बुवा छोड्यो। यसको मतलब यो होइन कि जिम्मेवारीबाट गयो अब आमा भन्दिनँ बाबा भन्दिनँ भन्ने होइन, तर उनीहरू सँगै सुत्छन्, सँगै खान्छन्, सँगै काम गर्छन्, त्यस कारणले उनीहरू अब दुई होइनन्, एक भएका छन् भन्छ। अब ती दुई एकजनालाई हामी एक अर्कामा दयालु, प्रेमिलो, क्षमादान र सहायता गर्ने हुनै पर्छ। अनि यो अझ मिठो बनाउनलाई पुराना कुराहरू कसैको जीवनमा गल्ती केही घटना घटेका छन् भने पनि त्यो चाहिँ कोट्याउनु पटक्कै हुँदैन। पास is pass, बितेको कुरा गयो, गइसकेपछि गयो, गएको भनेको मर्यो, मर्यो भनेको सिद्धियो, सिद्धिएको कुरा कोट्याउँदा गनाउनु बाहेक कुनै राम्रो हुँदैन। अनि एकअर्काको न्याय नगर्ने, न्यायाधीश नहुने, प्रेमिलो पुजारी हुने एकअर्कालाई। कहिलेकाहीँ हामी न्यायाधीश हुन्छ नि, यो कम त्यो कम। न्यायाधीश भनेको कसको गल्ती पत्ता लगाएर त्यसलाई जेल हाल्ने। हामी न्यायाधीश बन्ने होइन, एउटा प्रेमिलो श्रीमान प्रेमिलो श्रीमती भएर एउटा ढाकछोप गर्नुपर्छ। प्रेमले चाहिँ गल्ती ढाक्छ। तपाईँलाई थाहा होला कि छ, प्रेमिलो मान्छेले चाहिँ जब धेरै नकारात्मक कुरा बाहिर निक्छ भने त्यहाँ प्रेम हुँदैन। प्रेम भएको मान्छेले ढाक्छ। त्यो किसिमको प्रेम होस् जहाँ ढाक्ने प्रेम, अनि त्यस्तो छ। अनि दुईजना मिलिराख, जुटिराख, दुईजना सँगै सुतिराख भन्छ बाइबलले। धेरै टाढा नबस भन्छ। फिजिकल इन्टिमेसी, नजिक बसिराख भन्ने कुराहरू पनि गरिराखेको छ है। त्यस कारणले कुराहरू धेरै छ। अनि यही तपाईँलाई म यी कुराहरू याद दिलाएको मात्रै हो, तपाईँलाई थाहा होला। अनि यो जोडी हाम्रो शुभकामना छ, यी कुरालाई पालन गर्नेछन् र उनीहरूको विवाह झन् झन् वर्ष बित्दै गयो, झन् मिठो झन् मिठो। अनि किन मिठो भन्दा आज ठुलो करार बाँध्दैछन् परमेश्वरको उपस्थितिमा गरिएको विवाह। उहाँ देख्ने परमेश्वर, सुन्ने परमेश्वर, सहायता गर्ने परमेश्वर, जिउँदो परमेश्वरको उपस्थितिमा यत्रा मानिस भिडै जम्मा गरेर कसम खाइसकेपछि त्यो बाचा भङ्ग गर्न मिल्दैन। बाचा भङ्ग गर्दा ठुलो त्यो अब त्यो भन्दैन भने धेरै कुराहरू। त्यस कारणले यो कुरामा बाचा पुरा गरेर उहाँहरूले गर्नुहुनेछ है। त्यस कारणले यो विवाह फलवन्त दागको लत्ता जस्तै भएर छोराछोरीदेखि लिएर पुस्तौँसम्म आशिष होस् र तपाईँद्वारा समाज पनि आशिष होस् भन्ने हाम्रो शुभकामना छ। अनि यो जोडीमा दुवै परमेश्वरसँग भय मान्ने, दुवैजना आत्मिक र दुवै भक्त भयो भने झन् राम्रो। कतिपल्ट हामी आफै भक्त देख्छौँ, अरूलाई भक्त देख्दैनौँ, समस्या सुरु हुन्छ। अनि दुवैजना हरेक अवस्थामा साथ दिने व्यक्ति, दुःख सुख रोग बिमार सबै अवस्थामा साथ दिने हुनेछन् भन्ने म अब अन्तमा एउटा कुरा गर्छु अनि त्यसपछि हामी करारमा जान्छौँ। एफिसी 5 अध्यायले भन्छ श्रीमानले गर्नुपर्ने अझ महत्त्वपूर्ण कुरा। त्यहाँ एफिसी 5:22 भन्छ, पत्नीलाई सिधा भन्छ, हे श्रीमतीहरू, हे पत्नी हो सुन, प्रभुको अधीनमा रस्दै आफ्ना पतिको अधीनमा बस। जब पतिको अधीनमा श्रीमती बस्दैन बर्बाद हुन्छ। हरेक पत्नी यहाँ हलमा हुनेहरू पनि आफ्नो पतिको अधीनमा बस्नुपर्छ। नम्बर 2, पति पत्नीको शिर हो। जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ त्यसरी मण्डलीसँग जोडिएको छ। जुन मण्डली उहाँको शरीर र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। है प्रभु मुक्तिदाता। 24, जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै हरेक कुरामा पत्नी आफ्नो पतिको अधीनमा हुनै पर्छ। रह। अब पतिलाई भन्छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर। कसरी?
ख्रिस्टले मण्डलीलाई प्रेम दिनुभयो, कलवरीमा झुन्डिनुभयो, त्यो हाम्रो लागि मुक्ति दिनलाई, हाम्रा पापको लागि हामीलाई माया गरेर झुन्डिनु भयो अथवा मर्नुभयो। त्यसरी नै आफ्नो श्रीमतीको लागि मर्न तयार हौ भन्छ। यस्तो माया गर कि, यति माया गर कि मर्नु परे पनि आफ्नो श्रीमतीको लागि मर भन्छ। कस्तो कस्तो छ। अनि त्यसरी माया गर्यो र पत्नीले ख्रिस्टलाई जस्तै आदर, सारा भक्ति र आदर गरिन् भने कति सुमधुर सम्बन्ध हुँदै जान्छ है। त्यस्तो छ। अनि सानो स्वर्ग बन्छ। जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, आफू रित्याएर आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि पानीले धोएर वचनद्वारा पवित्र दाग नभएको, चाउरी नभएको मण्डली त्यसरी सुरु गर्नुभयो। त्यसरी नै पतिहरूले आफ्ना पत्नीलाई आफैलाई झैँ माया गर्नुपर्छ। कतिबेला आफूलाई कति माया लाग्छ, आफैलाई आहा दुख्छ, अरूलाई पनि दुख्छ भन्ने सम्झिनु पर्यो। कतिपय केटाहरूले, श्रीमानहरूले यो कुराहरू बुझ्न गाह्रो हुन्छ, तर पनि फेरि याद गराउन चाहन्छु, आफैले आफैलाई झैँ आफ्नो पत्नीलाई माया गरौँ। यो आज्ञा हो पनि, अप्सन होइन। अप्सन चाहिँ तपाईँले माया गर्न सक्नुहुन्छ आफ्नो श्रीमतीलाई आफैलाई झैँ, नत्र आफ्नो बाटो गर्नु, यो होइन। माया गर, कस्तो किसिमको? आफैले झैँ ख्रिस्टले झैँ स्वर्गसँग जोडेको छ पृथ्वीलाई। त्यसो भयो भने हाम्रो विवाहमा परमेश्वरले धेरै अथाह धेरै आशिषहरू हाम्रो विवाहमा जोडीमा दिनुहुन्छ। धेरै आशिष छ, जोडी जस्तो शक्तिशाली केही छैन। त्यो जर्मन घोडाको एउटा घोडाले 1500 केजी तान्न सक्छ अरे गाडा, तर जब अर्को घोडा जोडिन्छ, दुईटा घोडाले तान्दाखेरि तपाईँको 14,000 केजी तान्न सक्छ। दुईजना धेरै शक्तिशाली हुन्छ। तब जब एक मन भएर सधैँ त्यो प्रेम, जहाँ प्रेम छ त्यहाँ आशिष हुन्छ, जहाँ प्रेम छ त्यहाँ क्षमादान हुन्छ, जहाँ प्रेम छ त्यहाँ सुन्दर स्वर्ग जन बन्छ। आफैलाई चाहिँ प्रेम गर भन्छ। कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, आफैलाई अनुहारमा हेरेर आहा, आफैलाई नाक पनि आफ्नै राम्रो देख्ने, हाइट पनि आफ्नै राम्रो देख्ने, जोली पनि आफैलाई कम्ता राम्रो देख्छ, ओहो हो हो देख्छ नि त होइन? कि कोही छ आफूलाई राम्रै नदेख्ने अरूलाई राम्रो देख्यो भने त्यो त मान्छे गलत मान्छे हो। सब आफै सुन्दर छन् क्या। कुनै मानिसको आफ्नो शरीरलाई घृणा गर्दैन, तर आफ्नो शरीरलाई पालन पोषण गर्छ है। अनि आफ्नो शरीर मण्डलीको निम्ति त्यसरी प्रभु, किनभने उहाँ शिर हुनुहुन्छ अङ्ग 31, यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर पत्नीसँग मिलिरहन्छन्, ती दुई एक हुन्छन्। वाह, यो गम्भीर रहस्य हो। अनि ख्रिस्टले मनुष्यमा यही हो, जे भए पनि कुरा यही हो, हरेकले आफ्ना पत्नीलाई आफूलाई चाहिँ प्रेम गर र पत्नीहरूले पतिलाई आदर गर, पालन पोषण गर। आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ।